लिमिट एन्ड कन्टिन्युटीभित्र पनि के के छ भन्दा लिमिट भनेको के हो अनि कन्टिन्युटी अफ फङ्सन भनेको के हो, त्यो कुराहरू हामीले हेर्छौँ। त्यसपछि लिमिटको भ्यालु निकाल्दै गर्दा इन्डिटर्मिनेन्ट फर्महरू कस्तो कस्तोलाई भनिन्छ अनि त्यस फर्ममा आउँदा कसरी डिल गर्ने भन्ने कुराहरू छ। त्यस्तै एल हस्पिटल रुल भनेको यही इन्डिटर्मिनेन्ट फर्मलाई नै हामीले कसरी चाहिँ ट्याकल गर्ने भन्ने रुल हो। हाम्रो एल हस्पिटल रुल भनेको चाहिँ कस्तो भन्दा यही इन्डिटर्मिनेन्ट फर्मलाई चाहिँ कसरी डिल गर्ने भन्ने एउटा रुल हो, त्यो पनि हामीले हेरि नै हाल्छौँ। अब हाम्रो फर्स्टमा चाहिँ लिमिट एन्ड कन्टिन्युटीमा के छ भन्दा लिमिट भनेको के हो त भन्दा कुनै पनि फङ्सनको फङ्सनल भ्यालु हो। यहाँनिर के लेखेको छ त, calculus refers to the value of that function approaches as the input approaches a certain point। भनेको कुनै एउटा फङ्सन हामीले ड्र गर्दैछौँ यसरी ग्राफ एउटामा भने जस्तै कुनै एउटा ए भन्ने पोइन्टमा, यहाँ इक्जाम्पलमा एक्स टेन्स टु ए भनेर लेखेको छ, एक्स एक्सिसतिर ए भन्ने पोइन्टमा चाहिँ हामीले फङ्सन भ्यालु निकाल्न खोज्दैछौँ भने त्यसलाई चाहिँ दुईवटा तरिकाले निकाल्न सकिन्छ। जस्तै एलाई कसरी अप्रोच गर्न सकिन्छ, एकचोटि लेफ्टतिरबाट क्यालकुलेट गर्दै जाने। जस्तै ए भनेको कुनै एउटा 4 होला अरे, मानौ अहिलेलाई 4 भन्ने भ्यालु थियो भने जस्तै हामीले 0मा क्यालकुलेट गर्छौँ, 1मा, 2मा, 3मा, 3.5 हुँदै हाम्रो 3.9 त्यस्तो हुँदै गर्दा 4को नजिक नजिक एप्रोच गर्दै जान्छ 4लाई। यसलाई भन्छौँ हामीले लेफ्ट ह्यान्ड लिमिट। यसलाई के भन्छौँ हामीले? लेफ्ट ह्यान्ड लिमिट भन्छौँ है त। कुनै पनि फङ्सनको फङ्सनल भ्यालु चाहिँ लेफ्टतिरबाट अप्रोच गरेर हामीले निकाल्छौँ भने त्यसलाई लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। त्यस्तै अर्को तरिका कस्तो हुन्छ त, जस्तै ए को भ्यालु 4 थियो भने हामीले 4मा निकाल्नु छ भने त पहिला 8मा, त्यसपछि 7, 6, 5 गर्दै जस्तै अब 5बाट 4.5मा आउँछौँ, त्यसपछि 4.1मा आउला होइन, त्यसपछि त्यस्तै 4.01 होला। त्यस्तै एप्रोच गर्दै गर्दै हामी चाहिँ के आउँछ, ठ्याक्कै 4मै आएर चाहिँ यसको फङ्सनल भ्यालु चाहिँ क्यालकुलेट गर्छौँ। यसरी राइटतिर अप्रोच गर्दै आयौँ भने यसलाई हामीले राइट ह्यान्ड लिमिट भनेर भन्छौँ है त। अनि कुनै पनि फङ्सनको फङ्सनल भ्यालु एक्जिस्ट गर्नको लागि चाहिँ जस्तै यो फङ्सन चाहिँ तपाईँको कन्टिन्युस छ भने कस्तोलाई कन्टिन्युस भन्छ भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु यदि बराबर छ भने त्यस्तो फङ्सनलाई चाहिँ हामी कन्टिन्युस फङ्सन भन्छौँ। यसको तपाईँलाई म पछाडि इक्जाम्पल सहितै देखाउँछु। त्यस्तोलाई चाहिँ कन्टिन्युस फङ्सन भन्छौँ र यो लिमिटिङ भ्यालु भन्छौँ है त। यसलाई कसरी नोटेसन गर्छौँ हेर्नु त, यो एफएक्स भनेको के हो, यो प्लटलाई एफएक्स भन्छौँ। अनि एक्स टेन्स टु ए भनेको हाम्रो ए को नजिक चाहिँ दुईवटा तरिकाबाट जाँदो रहेछ, एउटा यताबाट लेफ्टतिरबाट, अर्को राइटतिरबाट। त्यसरी क्यालकुलेट गर्दै जाँदाखेरि निकाल्ने भ्यालु जुन छ त्यसलाई ए भनेर मान्यो भने यसलाई नोटेसन चाहिँ यसरी गर्छौँ है त। यसलाई limit x tends to a f of x भनेको चाहिँ इक्वल्स टु ए ले यसरी पढ्छौँ है त। त्यसपछि अब यसमा where fx is the function भनेर लेखेको छ, x is a variable approaching to a value a, मैले यो एक्सप्लेन गरिसकेँ है त। जस्तै यहाँनिर कन्टिन्युटी भनेको के हो भनेर क्लियर गर्नलाई मैले दुईवटा ग्राफ राखेको छु। जस्तै यता लेफ्टको डायग्राममा के छ भन्दा एउटा प्लट छ एफ अफ एक्सको, जसमा चाहिँ हेर्नु त एक्स इक्वल टु चाहिँ कति रहेछ त, 2मा हेर्दै रहेछौँ है त। अहिले हामीले एक्स इक्वल टु 2मा हामीले भ्यालु हेर्ने हो भने तपाईँले यताबाट क्यालकुलेट गर्दै जानुहुन्छ एकचोटि, त्यसलाई के भन्छौँ हामीले लेफ्ट ह्यान्ड लिमिट भनेर भन्छौँ है त। के हो त, फङ्सनल भ्यालु नै हो, तर लेफ्टबाट हामीले एप्रोच गरेर क्यालकुलेट गर्दैछौँ। भनेपछि यसको भ्यालु हेर्नु त करिब यहाँ हाम्रो कतितिर छ, लगभग अहिले मानव 4तिर आइरहेको छ है त लेफ्ट ह्यान्ड लिमिट। तपाईँ यदि राइटतिरबाट पनि क्यालकुलेट गर्दै जानुहुन्छ भने जस्तै 3मा, त्यस्तै यो 2.8 होला, त्यसरी क्यालकुलेट गर्दै गर्दै जाँदाखेरि तपाईँको लास्टमा 2मा क्यालकुलेट गर्दै गर्दा त्यही ठाउँमा आइपुग्छौँ नि त हामी। हेर्नु त यहाँबाट क्यालकुलेट गर्दै गर्दाखेरि पनि यो एउटै पोइन्टमा मिट भइरहेका छौँ। भनेपछि त्यताबाट क्यालकुलेट गर्दा पनि के आइरहेछ भ्यालु हाम्रो 4 नै आइरहेको छ है त। भनेपछि यताबाट गर्दा पनि 4 छ, अर्कोतिरबाट गर्दा पनि 4 छ। हेर्नु त हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर भयो भन्न पाइयो नि त। हो, यस्तो बेलामा चाहिँ फङ्सनल भ्यालु एक्जिस्ट गर्छ र फङ्सन कन्टिन्युस पनि छ भनेर भन्न सक्छौँ। कन्टिन्युस है त। कस्तो बेला चाहिँ फङ्सन कन्टिन्युस हुँदो रहेछ, जस्तै यो पोइन्टमा है त एक्स इक्वल टु 2मा चाहिँ कन्टिन्युस छ, continuous at x equal to 2, x equal to 2 भन्ने पोइन्टमा चाहिँ हाम्रो फङ्सन कन्टिन्युस छ। किन कन्टिन्युस छ भन्दा लेफ्टतिरबाट क्यालकुलेट गरेको भ्यालु र राइटतिरबाट क्यालकुलेट गरेको भ्यालु चाहिँ के छ, बराबर आइरहेको छ। यस्तो केसमा हामीले कन्टिन्युस भन्न मजाले पाउँछौँ है त।
अनि लिमिट एक्जिस्ट गर्छ है त। लिमिट एक्जिस्ट गर्नलाई पनि यो कन्डिसन चाहिँ सेटिस्फाई हुनुपर्छ। चाहिँ तपाईँको यसमा अब के भन्न मिल्यो, लिमिट एक्स टेन्स टु हाम्रो कति छ, 2 छ, F of x, f of x कति हो हामीलाई थाहा त छैन, तर अहिले लिमिट चाहिँ एक्जिस्ट गर्दो रहेछ यो फङ्सनको। किन त भन्दा त्यो पोइन्टमा हाम्रो के छ, कन्टिन्युस छ है त। यति कुरा बुझ्नुभयो भने अब डिस्कन्टिन्युस भनेको के हो त, त्यो चाहिँ हामी यो राइटतिरको डायग्राममा हेर्छौँ है त। जस्तै यसमा हेर्नुभयो भने तपाईँले हेर्नु त, यो एउटा फङ्सन कस्तो रहेछ भन्दा यतातिर चाहिँ यो एउटा ग्राफले रिप्रेजेन्ट गरेको छ, अनि पोइन्ट ए भन्ने ठाउँमा पुगिसकेपछि चाहिँ यो ग्राफले रिप्रेजेन्ट गरेको छ है त फङ्सन। अब तपाईँले यो एक्स इक्वल टु ए भन्ने पोइन्टमा चाहिँ फङ्सनल भ्यालु निकाल्न खोज्नुभयो अथवा लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भनेर चेक गर्नु खोज्नुभयो भने कसरी गरिन्छ? हामीले दुईतिरबाट अप्रोच गर्छौँ, मैले अघि भनिसकेको छु त्यो कुरा त। तपाईँ लेफ्टतिरबाट जाँदै हुनुहुन्छ भने हाम्रो भ्यालु कति आएछ, हाम्रो यो एन बराबर आएको छ नि त लगभग यहाँ चाहिँ लेफ्ट ह्यान्ड लिमिट चाहिँ हाम्रो एन बराबर भ्यालु आएको छ। त्यस्तै अर्को अप्रोच के हुन्छ त, राइटतिरबाट पनि हामी क्यालकुलेट गर्दै आउँछौँ। अब यो पोइन्टमा आउँदै गर्दा हेर्नु त, तपाईँले यो पोइन्टमा निकाल्नुहुन्छ यति, यो पोइन्टमा निकाल्नुहुन्छ यो भ्यालु, त्यस्तै यो पोइन्टमा गर्दै गर्दा तपाईँ यही पोइन्टमा आइसकेपछि के हुन्छ त, यहाँनिरको भ्यालु आउँछ फङ्सनल भ्यालु त equal to right hand limit बराबर हुन्छ त। यसरी यहाँ बराबर साइन राख्न पाइयो कि पाइएन? हेर्नु त यहाँनिर हुन्छ त, हुँदैन नि त, भनेपछि इक्वल टु भएन क्या, यो चाहिँ not equal to भयो। भनेपछि यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ, लिमिट एक्जिस्ट गर्दैन है त। लिमिट चाहिँ exist doesn't, limit doesn't exist। तपाईँलाई यो यसकै आधारमा चाहिँ धेरै क्वेसन सोधिरहेको हुन्छ है त। लिमिट एक्जिस्ट गर्छ भने कुनै एउटा कन्सटेन्टको भ्यालु के हुन्छ भनेर सोधेको हुन्छ, अनि कुन ठाउँमा चाहिँ डिस्कन्टिन्युस हुन्छ फङ्सन भनेर सोधिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले कन्सेप्ट चाहिँ यही नै हो, कोर कन्सेप्ट, यसैलाई युज गरेर चाहिँ हामीले एन्सर गर्छौँ है त त्यो क्वेसनहरूलाई चाहिँ। अब यति कुराहरू क्लियर भयो होला। स्लाइडमा जाउँ त। यहाँनिर हेर्नु त, मैले लेखेको छु लास्टमा, इफ यो लेफ्ट ह्यान्ड लिमिटलाई चाहिँ हामीले कसरी लेख्छौँ भन्दा लेफ्ट ह्यान्ड लिमिट मैले जुन अघि भने त्यो भनेको चाहिँ हेर्नु त, लिमिट एक्स टेन्स टु ए को पावरमा माइनस भनेर लेख्छौँ। यो चाहिँ एउटा इन्डिकेसन मात्र हो है त, ए को पावर माइनस त केही मिनिङ त छ त छैन, तर इन्डिकेट मात्र गरे हामीले। के इन्डिकेट गर्न खोज्दा नेगेटिभ भनेको हामी लेफ्टतिरबाट आइरहेछौँ भन्न खोजेको क्या। जस्तै यतातिर के हुन्छ, नेगेटिभ हुन्छ, यतातिर पोजिटिभ हुन्छ नि त राइट ह्यान्ड साइड। भनेपछि लेफ्ट ह्यान्ड लिमिटलाई रिप्रेजेन्ट कसरी गर्छौँ, limit x tends to a negative fx, यो भनेको हाम्रो लेफ्ट ह्यान्ड लिमिट भयो। त्यस्तै राइट ह्यान्ड लिमिटलाई कसरी रिप्रेजेन्ट गर्छौँ त, राइट ह्यान्ड लिमिट भनेको चाहिँ हाम्रो limit x tends to a plus fx, यसलाई चाहिँ राइट ह्यान्ड लिमिट। अनि यहाँनिर के लेखाएको छ भन्दा तपाईँको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ बराबर भयो भने, if left hand limit equals to right hand limit then limit x tends to a fs exist भनेको लिमिट एक्जिस्ट गर्नलाई के गर्नु पर्दो रहेछ त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनुपर्दो रहेछ। त्यो बराबर हुँदा फङ्सन के हुन्छ, कन्टिन्युस पनि हुन्छ है त।